मान्छे अब एक अर्कामा सम्बन्ध राख्नको लागि, लामो समय सम्बन्ध राख्नको लागि, उसको भित्री मनको विचारहरू बुझ्नको लागि यसलाई यहाँ ल्याइएको जस्तो मलाई चाहिँ लाग्छ।
आजको दिन भनेपछि एक्लै घरबाट निस्किन पनि अलिक गाह्रै पर्छ हामीलाई। त्यही भएर यो कन्सेप्ट चाहिँ चेन्ज गर्नुपर्छ, किनभने केटीको केटा साथी हुनु गलत होइन, केटाको केटी साथी हुनु गलत होइन।
यसलाई नेगेटिभली लिनुको साटो बरु पोजिटिभली लिएर गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मात्र नलिकन एज अ हस्बेन्ड वाइफमा पनि हुनसक्छ। भ्यालेन्टाइन्स डे सबैले मनाउँदा राम्रो, अनि ब्रदर सिस्टर एज वेल त्यो पनि युज हुनसक्छ।
गुलाबै दिएर मात्र आफ्नो माया व्यक्त गर्ने भन्ने पनि त हुँदैन नि, अब त्यो लभ दिवसै प्रेम दिवसै भन्ने त हुँदैन।
आफ्नो मनको कुराहरू भनेर मात्र भएन कि जिन्दगीभर एकदम राम्ररी साथ दिनु सक्नुपर्छ। त्यो चाहिँ एउटा पर्फेक्ट लभ हो भन्छु म।
सिस्टर्सहरूसँग, ब्रदर्सहरूसँग, अब फ्रेन्ड्सहरूसँग अनि माया भन्ने कुरा सबैसँग हुनुपर्छ। म चाहिँ पोजिटिभ रूपमा हेर्छु त्यसलाई।
भइसकेपछि अब त्यो प्रेम दिवस मनाउनु खासै नराम्रो चाहिँ होइन, त्यो चाहिँ मनाउँदा राम्रै हुन्छ।
होइन, राम्रै लिनुपर्छ, हामीले यसलाई राम्रै मनाउनुपर्छ। त जसरी प्रजातन्त्र दिवसहरू मनाइन्छ नि, त्यसरी प्रणय दिवसलाई पनि त्यसरी उत्सवसाथ मनाउनुपर्छ भन्ने धारणा।